दिनमा एकदम एउटा भिडियो भाइरल भइरहेको थियो, सोधौँ कि नसोधौँ? नसोधौँ।
मैले बुझिसकेँ। धेरै त चर्चामा ल्याउनु पर्ने विषय नै होइन त्यो, एकदम त्यो दर्शकहरूलाई फेक टाइपको कुरा दिएर इङ्गेज गराएर बेकारको दिमाग खराब गराउनु हुँदैन। कुनै पनि म यस्तो मान्छे हो, म कसैसँग तिमीहरूलाई थाहा छ मेरो नेचर होइन, सो त्यो एङ्गल अथवा यता blah blah whatever it is, but stop it. तिमी के भन्दै थियौ? जुरी बसेको
हजुर,
सम्मान पत्र दिनु भएको। तपाईँ कहिले कर्णाली जानु भएको छ?
किन नजानु, मालिका भन्ने चलचित्र त्यहीँ गरे होइन।
हजुर हजुर।
र कर्णालीप्रति चाहिँ सधैँभरि मेरो अत्यन्तै चासोको विषय र जतिखेर म आम नागरिक हुँदा पनि म कर्णालीलाई बढी फोकस गर्ने मान्छे। अहिले त मेरो घरै त्यहीँ भइहाल्यो होइन। मेरो छोरी पनि कहाँको महारानी हो, महारानी भन्यो भने जाजरकोटको महारानी भन्छ उसले होइन। र अहिले त मेरो आफ्नै घर भएको कारणले पनि अब त्यो अब लेखेको भनौँ न, अदरवाइज मैले मालिका भन्ने चलचित्र त्यहीँ गएर गरेको, मैले बालविवाहको अभियान पनि त्यहीँ गएर गरेको, बालविवाहको पनि होइन। सो कर्णालीप्रति सधैँभरि मेरो एउटा आत्मीयता थियो, छ र रहिरहनेछ।
जस्तै अब आजको हामी कर्णाली फिल्म फेस्टिभलकै उसमा छौँ होइन, जस्तै जुरी बसिरहँदाखेरि योभन्दा अगाडि तपाईँका चलचित्रहरूलाई चाहिँ अवार्ड दिइन्थ्यो भने अहिले चाहिँ आफैले जुरी बसेर अरूलाई कसरी कुन आधारले हेरिरहनु भएको छ त्यो
तपाईँलाई थाहा होला मैले अवार्डमा भाग लिन छोडेको करिब करिब 12 वर्ष भयो होला। मैले त्यतिखेर तपाईँहरू हुनुहुन्न थियो होला सायद। मैले स्टाटस लेखेरै अबदेखि उपरान्त म अवार्डमा, सायद तिमीलाई थाहा होला नि, मैले त्यतिखेर खुब विवाद भएको थियो र मैले त्यसको बावजुद पनि धेरै अवार्ड चाहिँ पाइ नै रहेको थिएँ, तर म लिन चाहिँ जान्न थिएँ। इभन नेसनल अवार्ड पनि मैले बहिष्कार गरेको थिएँ होइन। सो अब यो जुरी चाहिँ अस्ति भर्खर पनि निफमा पनि मैले टाइम दिन नसकेको कारण, किन मेरो माया भनेको यस्तोसँग सुटिङ थियो, टाइम नदिन सकेको कारणले चाहिँ त्यो पनि मैले मिस गर्नु पऱ्यो। र यो चाहिँ अब हामी कर्णालीको भनेपछि होइन अलिकति टाइम निकाल्नै पर्ने टाइपको
घरको कुरा थियो नि त यो एक हिसाबले।
त्यो होइन, त्यस्तो त होइन, तर टाइम अलिकति बचेको भएर गरेको हो। मलाई रमाइलो लाग्छ, रमाइलो लागिरहेको छ। आफूले जज गरेर आफू जुरी बसेर अर्काको प्रतिभा हेरेर त्यसको मूल्याङ्कन गरेर उहाँहरूलाई सम्मान गर्न पाउँदा खुसी लाग्छ।
अब अहिले त झन् चलचित्र निर्देशकको रूपमा पनि आइरहनु भएको छ होइन, पहिलेदेखि नै हुनुहुन्थ्यो तर एक हिसाबले अहिले त अझ बढी हल्ला चाहिँ अहिले बढी फैलिरहेको छ नि त होइन।
हजुर, पहिल्यै निर्देशक हो नि। हजुर हजुर
त्यो हिसाबले चाहिँ कतिको किन नयाँ व्यक्तिहरूसँग काम गरिरहनु भएको छ अझ कस्तो लागिरहेछ त्यो फिमेल पोइन्ट अफ भ्यूबाट?
हजुर। म सधैँभरि अघि मैले स्टेजमा चाहिँ प्रकाश थापाले पहिलोचोटि, स्वर्गीय प्रकाश थापाले पहिलोचोटि हाम्रो शिवदाईलाई स्टार बनाउनु भयो, बिएस थापाले शर्मिला मल्ल दिज्यूलाई स्टार बनाउनु भयो। अनि म सुरक्षा पन्त र म सँगै बसिरहेको थिएँ, मैले भने थापाहरूले मात्रै स्टार बनाउँछन् कि क्या हो टाइपको, त्यो चाहिँ एउटा जिनमै होला के भन्नु चाहिँ त्यो मलाई खुसी लाग्यो त्यो इतिहास सुन्दाखेरि, उहाँहरूको कुरा सुन्दाखेरि। अनि
जे अहिले साथमा हुनुहुन्छ।
अहिले यहाँ हेरेर माया भनेको यस्तै होलाको,
माया भनेकै यस्तै होला
माया भनेको यस्तै हो।
यस्तो होलाको नायक हुनुहुन्छ। अब I hope तपाईँहरूले, अब मैले त काम गराउने काम हो, अब स्टार बनाउने काम तपाईँहरूको पनि हुन्छ,
भनेपछि उहाँ स्टार बन्ने चान्सेस अब कतिको देख्दा रेखा थापाको साथमा?
100% छ।
रेखा थापाले लिएर आएको नयाँ तारा
ए बवाल हुन्छ।
हो।
माया भनेको यस्तै होला, हेरिसकेपछि भदौ 26 गते थाहा हुन्छ।
कतिको टफ हुँदो रहेछ काम गरिरहँदा अहिले झन् टेक्नोलोजी वाइज पनि अझ एडभान्स भइरहेको,
छैन, किनभने टेक्नोलोजी, यो डिजिटल टेक्नोलोजी भित्र्याएको त सम्भवतः कागबेनी एउटा थियो, त्यसपछि हामीले नै हो हिफाजतबाट। सो म त्यतिखेरदेखि नै फ्यामिलियर नै थिएँ यो प्रविधिमा पनि होइन। र सधैँभरि तिमीहरूलाई एज you know सधैँभरि म नयाँ नयाँ एक्सपेरिमेन्ट गर्न रुचाउने मान्छे हो प्रविधिमा पनि। र जस्तो मैले टेक्निकल पार्टमा पनि प्राविधिकहरू पनि त भित्र आएको छु, सिनेमाटोग्राफरदेखि लिएर सङ्गीतकारदेखि लिएर सबैजनालाई। त्यसकारण म नयाँहरूलाई बढी प्लेटफर्मको लागि सधैँ ओपन हुन्छ रेखा फिल्म्सको ढोका पनि, र मैले निर्देशन गर्ने फिल्महरूमा पनि तपाईँहरूले यसो रिसर्च गर्नुहोला, सधैँ नयाँलाई नै नयाँ तारा।
नयाँ ताराहरूलाई नै लिएर आइरहनु भएको छ।
हजुर हजुर हजुर, भनिसकेँ त मैले,
उहाँको सम्भावना भनिदिनु न अब सँगै
भनिसक्नु
भनिसकेँ त
अलिकति खुलेरै भन्नुपर्दा उहाँको कामको कुरा गरौँ, कतिको कम्फर्टेबल हुनुहुन्थ्यो
काम एकदमै राम्रो गर्नुभएको छ। म जस्तो मैले त्यत्रो स्टारहरू छन् अरू पनि होइन, सबैभन्दा म एज अ निर्देशक उहाँहरू रिसाउनुहुन्न होला, उहाँहरू आफैले पनि दिललाई एप्रिसिएट गर्नुभएको छ, अन्य नायिकाहरूले पनि कलाकारले पनि, ओहो उहाँ त एकदम हामीभन्दा पनि खतरा हुनुहुँदो रहेछ टाइपको। मैले एज अ निर्देशक नम्बर दिनु पऱ्यो भने 1 नम्बर दिन्छु होला, एन्ड then अरू आउँछ।
रेखाजीसँग काम गर्दा कतिको कम्फर्टेबल हुनुभयो? अब किनकि स्टार सबैले रेखा थापा भन्दाखेरि एउटा इमेजिन हुन्छ नि, बनाइराखेको हुन्छ।
हजुर, नर्मल्ली अब रेखासँग रेखालाई नचिन्ने व्यक्तिहरूले चाहिँ अलिकति हाउगुजी जस्तो हुनसक्छ, तर जब रेखालाई चिन्छ भने रेखाले प्रतिभाहरूलाई निकाल्न सक्छ होइन, र उसले धेरैलाई अपर्च्युनिटी पनि दिन्छ। मैले हाम्रै फिल्मको सेटमा पनि सबै कलाकारहरूलाई एकदम राम्रो गाइडलाइन्स गरेको मैले देखिरहेको थिएँ। सो रेखा थापाले गरेको निर्देशन हाम्रो यो चलचित्र माया भनेकै यस्तै होलामा जति पनि प्रतिभाहरू लुकेर बसेका प्रतिभाहरू हाम्रो नायिकाज्यूहरू कलाकारहरूमा पनि थियो भने त्यो कुराहरू त्यो यस चलचित्र मार्फत चाहिँ उहाँहरूले ब्लास्ट गर्नुभएको छ आफ्नो प्रतिभालाई, यो रेखाको कारणले नै हो।
एकदमै राम्रो।
दिदी एउटा कुरो, अस्तिको दिनमा एकदम एउटा भिडियो भाइरल भइरहेको थियो, सोधौँ कि नसोधौँ? नसोधौँ?
मैले बुझिसकेँ, धेरै त्यो चर्चामा ल्याउनु पर्ने विषय नै होइन त्यो, एकदम त्यो दर्शकहरूलाई फेक टाइपको कुरा दिएर इङ्गेज गराएर बेकारको दिमाग खराब गराउनु हुँदैन कुनै पनि। म यस्तो मान्छे हो, म कसैसँग तिमीहरूलाई थाहा छ मेरो नेचर होइन, सो त्यो एङ्गल अथवा यता blah blah whatever it is, but stop it. तिमी के भन्दै थियौ
एउटा क्वेसन सोधिहाल्छु होइन, जस्तै तपाईँलाई हामीले हेर्दाखेरि एकदमै स्ट्रिक्ट देखिन्छ क्या होइन, तर डिरेक्सन गर्ने बेलामा चाहिँ त्यो स्ट्रिक्टनेस कतिको देखिन्छ, झल्किन्छ कि झल्किँदैन त्यो सुनौँ न।
भन त?
त्यो म भनिदिन्छु, त्यही कुरा म अघि भनिरहेको थिएँ। She is very soft. उसले धेरै नै उसले कुनै पनि कलाकारले आर्ट आफ्नो काम गरिरहँदाखेरि उसले निहालिरहेको हुन्छ, अनि उसले बोलाएर अथवा आफै छेउमा गएर तिमी यसरी चाहिँ गर न भनेर एकदम सिकाउने क्या। अनि यति कम्फर्टेबल सबैजना, अब रेखा थापाको नामबाट त सबैजना डराउँछ, यो कुरा फ्याक्ट नै हो होइन, डराउँछ, तर उसले जुन कम्फर्ट जोन दिन्छ नि, अनि कलाकारहरूको छेउमै गएर यसो गर, अलिकति यसरी गर न है भनेर उसले दिनु बित्तिकै उसले आफ्नो प्रतिभा निकालेको छ र उसले एकदमै राम्रो काम गरेछ एज अ निर्देशकको हकमा।
भनेर
भनेपछि बाहिर हेर्दाखेरि हिम्मतवाली तर रियलमा कोमली हो।
Very soft.
ओखर भनौँ न अहिलेलाई, तर फेरि पुरानो पेसा पनि छोड्नु भएन नि होइन कुट्ने। र तपाईँहरू सबैजना यहाँ जति पनि हुनुहुन्छ, मैले अहिले भने मैले सम्भवतः उसलाई भनौँला, उसलाई भनौँला, दुई चारजनालाई भनौँला, सबैलाई इन्डिभिजुअल गर्नु मैले कल गर्न नसके पनि, प्रडक्सनले कल गर्न नसके पनि उनीहरूलाई जो जसले थाहा छ, तपाईँ सबैजना हाम्रो माया भनेको यस्तै होलाको हाम्रो जस्तो केही हाम्रो सामग्री आउँछ, तपाईँहरू सबैलाई चुली निम्तो छ ल अहिलेबाट नै है।
ओहो, ल best wishes the.
Thank you, thank you, thank you.
Thank you everybody.
Thank you.
चाहिँ तपाईँहरूलाई बधाई छ र एकदम thank you. र कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलका सम्पूर्ण जति हुनुहुन्छ तपाईँहरू टिमहरू सबैलाई एकदमै धन्यवाद छ। यस्तो राम्रो कार्यक्रम आयोजना गरिदिनु भएको छ र आफ्नो आफ्नो क्षेत्रलाई चाहिँ मेन कुरा पर्यटन प्रवर्धनको लागि चाहिँ तपाईँहरूले यति अगाडि चाहिँ कदम चाल्नु भएको छ, यसको लागि तपाईँहरूलाई फेरि पनि बधाई। कर्णालीमा के छ कस्तो छ र तपाईँहरूले चाहिँ चलचित्रको लागि चाहिँ एउटा टेवा पुर्याइदिनु भएको छ, सुटिङको लागि होस् या विकास सुवेदीजी हुनुहुन्छ, उहाँले सधैँ भन्नुहुन्छ हामीलाई कर्णालीले यति हेल्प गर्नुभएको छ, यसरी स्थानीय प्रशासनले स्थानीय उहाँले चाहिँ यति हेल्प गर्नुभएको छ हामीलाई भन्नुहुन्छ। सो यसको लागि कर्णालीका सम्पूर्ण स्थानीय प्रशासनमा जति हुनुहुन्छ, स्थानीय तहका जति हुनुहुन्छ प्रतिनिधिहरू सबैलाई धन्यवाद छ। यसरी नै नेपालभरिका सम्पूर्ण क्षेत्रले चाहिँ नेपाली चलचित्रलाई, गीत सङ्गीतलाई चाहिँ माया गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु। र आज एउटा अवार्ड प्राप्त गरेँ मैले, सोसियल आइकन अवार्ड। समाजसेवा चाहिँ सायद हामी सबैको मन मनमा रग रगमा छ, हुनुपर्छ पनि। र त्यसको लागि चाहिँ म पहिलादेखि नै थिएँ, हुनेछु र हुन्छु र हुनेछु पनि यो सेक्टरमा। र मलाई एकदम मनपर्ने कलाकारिता छँदैछ, त्यो सँगसँगै चाहिँ समाजसेवा एकदमै मनपर्छ मलाई। सो मेरो मनले देखेको कुराहरू, मनले चाहिँ जानेको कुराहरू मैले चाहिँ आफ्नो समाजमा कसरी चाहिँ मैले सेवा गर्न सक्छु भनेर चाहिँ सेवा गर्ने एउटा कोसिस गरिरहेको छु। र हालसालै कर्णालीमै सुर्खेतमा चाहिँ हामीले भर्खरै मेरो, तपाईँहरूले जानकारी छ कि छैन, हामी छौँ फाउन्डेसन भन्ने चाहिँ मेरो आफ्नै फाउन्डेसन छ या हामी छौँ फाउन्डेसनमा म आबद्ध छु। हामी छौँ फाउन्डेसनमा चाहिँ जसको कोही छैन त्यसको लागि चाहिँ हामी छौँ भनेर चाहिँ हामी लागिरहेको छौँ। र उहाँको लागि चाहिँ जो चाहिँ अलिक पीडित हुनुहुन्छ, जो चाहिँ स्वास्थ्य सेवादेखि वञ्चित हुनुहुन्छ, शिक्षादेखि वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी छौँ भनेर चाहिँ हामी हिँडिरहेका छौँ। र हामी छौँमा म आबद्ध हुन पाउँदा पनि खुसी लागिरहेको छ। र काठमाडौँमा यसको अफिस छ र यसको हाम्रो चाहिँ ब्रान्च चाहिँ सुर्खेतमा खोलेका छौँ, पहिलो ब्रान्च। सो सुर्खेतमा जति हुनुहुन्छ तपाईँहरू सुर्खेतवासी, कर्णालीवासीलाई चाहिँ अझै हातमा हातेमालो गर्नको लागि चाहिँ म या हामी छौँ भनेर चाहिँ त्यहाँ पुगेका छौँ। सो तपाईँहरूको लागि केही हामी गर्न सक्छौँ कि भनेर चाहिँ लागिरहेको छौँ। यसको लागि चाहिँ तपाईँहरूको साथ सहयोगको जरुरत छ हामीलाई पनि र हामी पनि तपाईँहरूको लागि जहिले पनि अगाडि बढ्नेछौँ। सो यति भन्दै आज यो अवार्डको लागि, यो ट्रफीको लागि चाहिँ धेरै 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 धन्यवाद छ कर्णाली फिल्म फेस्टिभलको सम्पूर्ण टिमलाई, चक्रबहादुर चन्द राजाको टिमलाई र जति आउनुभएको छ उपस्थित जति छ।